किनकि यो माटोको प्रथम अधिकार पनि हो कि रमेश प्रसाईले कति शिक्षा आर्जन गरेछ भन्ने, किनकि मैले यहीँबाट सिक्न सुरु गरेको हो। म त्यो क्षण सम्झिरहेको छु। मेरो विद्यालय दुर्गा माविका प्रधानाध्यापक कृष्ण पाठकलाई सर एकैछिन उठिदिन अनुरोध गर्छु। मलाई अझै पनि ती दिनहरू सम्झना छ, अझै पनि ती दिनहरू सम्झना छ जब मेरा गुरु खिलप्रसाद शिवाकोटीले म 3 कक्षामा पढ्दाखेरि मावि स्तरको वक्तृत्व कलामा जानका लागि मलाई कृष्ण सरसँग मेरो नाम प्रस्ताव गर्नुहुन्थ्यो र हेड सरले सहर्ष स्वीकार गर्नुहुन्थ्यो। खिल सर र हेड सर दुवैजनाले एकचोटि रिहर्सल सुन्नुहुन्थ्यो मेरो अफिसमा, अनि म वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन जान्थेँ। कृष्ण सर साक्षी हुनुहुन्छ। मैले दोस्रो पुरस्कार सायदै विद्यालयमा कहिले ल्याएँ। कविताको कुरा गरिरहँदाखेरि जरा सम्झिनुपर्छ, जो जहाँबाट आयो सबैभन्दा पहिला त्यहाँ त्यो सिँढीलाई सम्झनुपर्छ। सिँढी बिर्सिनेलाई भगवान्ले बिर्सिन्छन्, धरातल बिर्सिनेको ईश्वर पनि हुँदैन। त्यसकारण म आफ्नो धरातल सम्झन चाहन्छु। यतिखेर म केशव सरलाई सम्झन चाहन्छु। सबैभन्दा पहिलो कविता मैले मेरो जिन्दगीमा सुनेको सबैभन्दा पहिलो कविता केशव सरको कविता हो र केशव सरको आफ्नै शब्दमा त्यो कविता उहाँको सबैभन्दा सशक्त कविता हो। म केशव सरलाई निम्त्याउन चाहन्छु मञ्चमा। केशव सरको कविताको कुरा गर्दै होला केशव सरले हुनुहुन्छ। दुईचोटि त्यो कविता मलाई सुनाउनु भयो खिल सरले र दुवैचोटिमा मलाई त्यो कविता याद भयो। त्यो बाल मस्तिष्कमा 15 वर्ष अघि सुनेको मैले त्यो कविता हो। मैले यहाँ आएदेखि फेरि पढ्न पाएको छैन। कति हरफ याद छ मलाई थाहा छैन, तर मेरो धरातल सम्झिँदै म केशव आचार्यको त्यो कविता अलिकति वाचन गर्न चाहन्छु। बेथिति निर्लज्ज सकबगाइरहेछ, बेथिति निर्लज्ज ठोकिँदा यस्तो लाग्छ कि अब कसैलाई कसैको मृत्युमा पनि शोक छैन। शोक।